नमस्ते, welcome छ यहाँहरू सबैलाई। आज म प्रेजेन्टेसन गर्न गइरहेको छु। मेरो टपिक्स रहेको छ presentation 1 divisibility and fundamental theorem of ICT in mathematics education भन्ने रहेको छ। यसको लागि in partial fulfilment for the internal evaluation on ICT in mathematics education, master degree mathematics एजुकेसनमा छ। यसै गरी presented by Lokraj Bhatt, Mid Western University Surkhet Nepal र presented to Chhabilal Bora sir, lecturer of Mid Western University Surkhet Nepal. यसै गरी म कन्टेन्टतिर गएँ। कन्टेन्टमा छ डिभिजिबिलिटी भनेको टेस्ट भनेको के हो भन्ने कुरा छ। The divisibility test is a way of determining whether a given integer is divisible by a fixed divisor without performing the division, usually by examining its test, examining its digit. भनेको कस्तो भने एकदम चाहिँ पुरो त्यहाँ नदेखाएरै डाइरेक्टली चाहिँ रुलहरू युज गरेर यो डिभिजिबल छ या छैन भन्ने कुरा चाहिँ थाहा पाउने काम चाहिँ थाहा पाउनु भनेको नै कुनै पनि डिजिटले डिभाइड गर्दाखेरि त्यसको प्रोसेस नगरेर डाइरेक्टली चाहिँ पर्फर्मिङ नगरेर चाहिँ एक्ज्याक्टली डिभिजिबल छ डिभिजिबल छैन भन्ने थाहा पाउने एक प्रकारको रुल चाहिँ हो है। यसै गरी म अर्कोतिर गएँ। यसमा पनि के छ भन्नुहुन्छ भने यो यसको डिभिजिबलको मिनिङ के हो भन्ने कुरालाई जोड्न चाहन्छु। यसमा divisible, if you divide one number by other number the result is a whole number without a remainder. जस्तै कुरा भन्नु खोजेको कुरा यहाँ इक्जाम्पलमा पनि छ कि यहाँ 12लाई 6ले डिभाइड गर्नु पर्यो भने यहाँ चाहिँ रिमाइन्डर छैन। माथि भनेको नै हो कि कुनै नम्बरलाई कुनै नम्बरले डिभाइड गर्नु पर्यो भने त्यहाँ होल रिजल्ट त्यसको होल नम्बर आउँछ। त्यो भनेको त्यसमा चाहिँ रिमाइन्डर जिरो भएको छन् भनेको त्यस्तो अवस्थामा चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ त डिभिजिबल हुन्छ भन्ने कुरा हो। र यसरी पनि लेख्न सकिन्छ कि ए डिभाइड बी छ भने implies B equals to A multiply एक्सको फर्ममा छ। एक्स is भनेको क्वेसन हो, यहाँ चाहिँ रिमाइन्डर छैन भन्ने कुरा बुझ्नु पर्यो। अर्को भाषा another way of saying divisible by means every whole number is divisible by its factors and every number is divisible by itself and one, but most of the number is divisible by others भनेको छ। यसले भन्नु खोजेको कुरा के हो भने कुनै पनि होल नम्बर त्यसको फ्याक्टर डिभिजिबल हुन्छ भनेको माने यहाँ हेरौँ न, यो एउटा कुनै यो 12 भनेको एउटा होल नम्बर हो, कुनै कम्पोजिट नम्बर हो, यसको फ्याक्टर भनेको 6 र 2 हो, यो दुइटैले डिभिजिबल हुन्छ भन्ने कुरा पनि यसले मेन्सन गर्न खोजेको छ। यसपछि यो डिभिजिबिलिटी टेस्ट भनेको छ नि, यो 2ले कस्तो नम्बरलाई डिभिजिबल हुन्छ भन्ने कुरा यहाँ मेन्सन गर्न खोजेको छ कि जस्तै यहाँ a number that end and in the 2 divisible by 2 भनेको छ। Any number that end in 2 भनेको कुनै पनि नम्बरको लास्टमा 2 अथवा 0 यस्तो नम्बर भयो भने चाहिँ यो नम्बर 2ले डिभिजिबल हुन्छ भनेको। जस्तै 10 2ले डिभिजिबल होला, लास्टमा 0 छ होइन, 12 होला, 2002 होला, यस्तो खालको कुनै पनि नम्बर 2ले डिभिजिबल हुन्छ। यसपछि एट अफ the त्यसपछि के छ भने थ्रीले कस्तो नम्बर डिभिजिबल हुन्छ भन्ने कुरा छ। Eight of the digit of the number if the sum is divisible by 3 then so is the number भनेको छ। यो भन्नु खोजेको कुरा के हो भने कुनै पनि डिजिटको सम, नम्बरको डिजिटको समलाई 3ले डिभिजिबल भयो भने त्यो एक्ज्याक्टली डिभिजिबल हुन्छ भन्ने कुरा चाहिँ 3ले डिभिजिबल हुन्छ भन्ने कुरा यसले मेन्सन गर्यो। यसपछि अब अर्को छ 4ले डिभिजिबल भनेको छ। लास्ट टु डिजिट चाहिँ हजुरको 4ले डिभिजिबल भयो भने चाहिँ 4ले होल नम्बरलाई 4ले डिभिजिबल हुन्छ। जस्तै इक्जाम्पललाई के पनि लेख्न सक्छौँ भने हामीले 16 फोरले डिभिजिबल भयो, 224 फोरले डिभिजिबल हुनसक्छ, किनभने 24को लास्टको नम्बर भनेको नि टूले फोरले डिभिजिबल छ कि। जस्तै 9036 भन्यो भने त 9012 भन्यो भने पनि त्यो फोरले डिभिजिबल हुने नम्बर हो त्यो, किन लास्टमा 12 भयो नि त, टूलाई 12लाई फोरले डिभिजिबल हुन्छ भने होल नम्बर चाहिँ टूले फोरले डिभिजिबल हुन्छ। यसपछि यस्तै गरेर 5को लास्टमा 0 र 5 भयो भने 5ले डिभिजिबल हुने भन्ने कुरा भइहाल्यो। यसरी 6को पनि के छ भने कुनै number if the number is divisible by 2 and 3 it is also divisible by 6 भनेको छ। त्यो नम्बरलाई 2ले पनि डिभिजिबल हुनु पऱ्यो, 3ले पनि हुनु पऱ्यो। यानि कि यसलाई अर्को भाषामा के पनि भन्न सकिन्छ भने the number even and divisible by 3 is exactly divisible by 6 भन्न पनि सकिन्छ। त्यो नम्बर इभन पनि हुनु पऱ्यो, 2ले 3ले पनि डिभिजिबल हुने नम्बर चाहिँ हुनु पऱ्यो। 6 होला, जस्तै 12 होला, तर 9 3ले डिभिजिबल छ तर इभन होइन, 9ले चाहिँ डिभिजिबल भएन। यसरी बुझ्न सकिन्छ। 7को छ take the last digit double and it and subtract it from the rest of the number. If the answer is divisible by 7 including 0 then the number also divisible भन्ने कुरा छ यहाँ। यसलाई म एउटा तपाईँहरूलाई चाहिँ एउटा म अर्को सेयर गरेर देखाउँछु। व्हाइट बोर्डमा यो कुरालाई म मेन्सन गर्न खोजिरहेको छु यहाँ। जस्तै कुरा के छ भन्नुहुन्छ भने मैले यहाँ एउटा क्वेसन लेख्न गएँ यहाँ। जस्तै यो 200 मैले 66 भन्ने एउटा नम्बर लेखेँ, हेर्नुहोस् है, तपाईँले देखिरहनु भएको छ 260 एउटा नम्बर छ। लास्ट डिजिटलाई डबल गर भन्यो भने 2 टाइम्सको लागि गर्ने, लास्ट डिजिट भनेको 6 छ, हेर्नुहोस् है। 6लाई डबल गर्ने कति भयो 12। त्यसपछि रिमाइनिङ डिजिट कति छ त? रिमाइनिङ डिजिट यो भनेको 26 छ, हेर्नुहोस् है। यो 26 छ अनि माइनस 12 गऱ्यो भने कति भयो हेर्नुहोस् त, प्रोडक्टलाई माइनस गर्ने भनेको 14 भयो। यो 14 चाहिँ 2ले डिभिजिबल भयो, हेर्नुहोस् है। अब 2ले डिभिजिबल भयो, यो यहाँ चाहिँ 7 भयो भने अब चाहिँ कुरा के बुझ्नु पऱ्यो भने यो टोटल नम्बर चाहिँ केले हुन्छ, 7ले डिभिजिबल भयो। किन? हाम्रो रुल के छ, लास्ट डिजिटलाई 2 टाइम्स गरेर रिमेनिङ बचेको डिजिट बाट अनि त्यो 2 टाइम्स गरेको नम्बरलाई भ्यालुलाई सब्ट्र्याक्ट गरेर रिमेनिङ भएको नम्बरलाई तपाईँको 7ले डिभिजिबल हुन्छ भने यहाँ अलिक फरक परेको छ हेर्नुहोस् त, 7ले डिभिजिबल हुन्छ भने त्यो नम्बरलाई 7ले डिभिजिबल हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यो 14 डिभाइड बाई 7 हुनुपर्ने है, यहाँ 2 भएको रहेछ, 7 हुनुपर्ने। त्यस गरी अब यसलाई म अर्को स्क्रिन अन्तर्गत गएँ। जस्तै यहाँ अघि हामी 7को कुरा हामी यहाँ छलफल गरिरहेको अवस्था थियो। अब हेर्नुहोस् है, अब कुरा के छ भन्नुहुन्छ भने यो मैले अघि एक्सप्लेन गरिसकेँ, लास्ट डिजिटलाई डबल गरेर रिमेनिङ डिजिटलाई चाहिँ त्यो प्रोडक्टलाई माइनस गर्ने भन्ने कुरा छ। यो अर्को फन्डामेन्टल थ्योरम अर्थमेटिक भनेको छ, यसलाई युनिक फ्याक्टराइजेसन थ्योरम पनि भनिन्छ र यसको स्टेटमेन्टहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। The fundamental theorem of arithmetic says that any positive integer greater than 1 can be written as the product of finitely many prime uniquely भनेको छ, अर्डर भनेको छ। त्यस्तो भन्न खोजेको कुरा के हो भने फन्डामेन्टल थ्योरम भन्दाखेरि चाहिँ कुनै पनि पोजिटिभ नम्बरलाई त्यसको फ्याक्टर प्राइम फ्याक्टरहरूलाई यस्तो युनिकली तरिकाले चाहिँ यसले चाहिँ प्रोडक्ट रूपमा राख्न सकिन्छ भन्ने कुरा छ। यसको इक्जाम्पल हामी अलिक पछाडि डिस्कस गर्नेछौँ। मैले अर्को कुरालाई एड गर्न खोजेँ यहाँ, त्यो अर्को भाषामा पनि के भन्न सकिएला भने हेर्नुहोस् त, every composite number can be uniquely express as the product of prime and this factorization is uniquely apart from the order of in which the prime factors भने occur भनेको छ। यसले भन्नु खोजेको कुरा कस्तो भन्नुहुन्छ भने त्यो कुनै पनि कम्पोजिट नम्बरलाई युनिकली रूपमा त्यसको प्राइम फ्याक्टरको रूपमा एक्सप्रेस गर्न सकिन्छ भन्ने कुरा यसले चाहिँ यहाँ राखेको कुरा छ। त्यसै गरेर अर्को कुरा के छ भन्नुहुन्छ भने यसको इक्जाम्पलहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। इक्जाम्पलमा के भनेको छ हेर्नुहोस् त, 990लाई डिभिजिबल गर्ने। अब हामीले यसो युनिकली प्राइम फ्याक्टरको रूपमा प्रोडक्ट रूपमा राख्नको लागि चाहिँ इभन नम्बर टूले डिभिजिबल भयो, यो थ्रीले डिभिजिबल पनि हुन्छ, किनभने 9 + 4 + 5 गर्दाखेरि चाहिँ हाम्रो 15 हुन्छ, भन्दा पनि 18 हुन्छ। 18 भयो भने चाहिँ 18लाई थ्रीले डिभिजिबल हुन्छ, तर 5ले सजिलै जाने भएकोले 5ले गऱ्यौँ, यो पनि 11ले डिभिजिबल डिभाइड गऱ्यौँ, अनि यो 9 पनि थ्रीले गर्दाखेरि यस्तो भयो, यो पनि 2को 2 भइहाल्यो होइन। म तपाईँलाई अलिकति के यहाँ मेन्सन गर्न चाहन्छु। यहाँनिर कुरा कस्तो छ भन्नुहुन्छ भने यो 2 भइहाल्यो, 2 को 2 भइहाल्यो। अनि यो 3 चाहिँ यहाँ दुईवटा भएकोले के भयो हेर्नुहोस् त, 3 यहाँ 3 छ नि, यहाँ तपाईँलाई म के गरौँ भने जस्तै यहाँ 3 छ नि, 3 भनेको यहाँ डबल छ, त्यसैले यहाँ 3 स्क्वायर भयो है, यहाँ देखिरहनु भयो नि तपाईँहरूले। अनि त्यसो यो भनेको 5 रिमेन 5 बज्यो, अनि यता 11 बज्यो नि, यो दुइटालाई यसरी लेख्न सकिन्छ। यो कुरा मैले चाहिँ यसरी राखेँ यहाँनिर। अब अर्को एउटा सानो इक्जाम्पल हेरौँ। यसमा पनि सेम प्रोसेस छ। यो इभन नम्बर भयो अहिले भइहाल्यो होइन, यसलाई पनि त्यही तरिकाले हामीले यसलाई चाहिँ के गर्यौँ भन्नुहुन्छ भने डिभाइड गऱ्यौँ। डिभाइड गरिसकेपछि हजुरको इभन नम्बर हो, टूले एक्ज्याक्टली डिभिजिबल भइहाल्यो होइन, समस्या भएन। सो यहाँ यसलाई टूले डिभिजिबल गरेर यो आयो, यसलाई टूले डिभिजिबल गर्दा यो भयो, यो this divisible by 2 भनेको दिस, यो इभन नम्बर होइन, थ्रीले डिभिजिबल भयो, 17 भयो। यो फ्याक्टरलाई हामी के गर्यौँ भन्नुहुन्छ भने यहाँनिर हामी एउटा काम गरेका छौँ। त्यो काम भनेको अलिकति युनिक तरिकाले के गर्न खोजेका छौँ भने यहाँ हामीसँग कतिवटा 2 छ हेर्नुहोस् त, हामीसँग भनेको यहाँ 3वटा 2 छ हेर्नुहोस् है। अनि 3वटा 2लाई यसरी लेख्यौँ हामीले, हेर्नुहोस् है, यहाँ देखिरहनु भएको तपाईँहरूले। अनि यो भनेको एउटा 3 बजेछ, यो 3लाई हामीले यसरी लेख्यौँ, यहाँ 3 यसरी लेख्यौँ 3लाई हेर्नुहोस् है। अनि यो 17 बजेको छ, 17लाई हामीले के गर्यौँ, यो 17लाई पनि हामीले यसै गरेर 17लाई पनि यसरी लेख्यौँ। यो 1 7 डिभिजिबल बाई 2, अनि यो 5ले डिभिजिबल भयो। अनि यस्तो हुँदा हुँदै यसलाई पनि हामीले यसै गरेर यसो यो प्रोडक्टमा यसलाई पनि लेख्यौँ। अनि त्यसपछि अब म यो कुरालाई यति राखेँ होइन। तपाईँहरूसँग मैले केही सुझाव सल्लाह चाहिँ मागिरहेको छु, केही इन्क्वायरी छ भने क्वारी छ भने पनि राख्न सक्नुहुनेछ। यति भन्दै मैले आजको यो क्लासलाई यहीँ अन्त्य गर्न खोजिरहेको छु। यो क्लासलाई मैले यहीँ अन्त्य गर्न खोजिरहेको अवस्था छ। यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै मैले आजको मेरो क्लासलाई यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।